वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भुवि मुक्तिहेतु तं वै प्रसन्ना पितृमुक्तिहेतु। पृथिवी सगन्धा सरसास्तथापा स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय, सन्ध्याको समय, आराधना उपासनाको समय रहेको छ। कार्यक्रम भविष्य दर्पणका साथमा यहाँहरू समक्ष रहनेछु 7 बजेसम्म। दर्शकवृन्द, यहाँहरूका जिज्ञासालाई हामीले समेट्नेछौँ यस कार्यक्रममा र यहाँहरूका प्रत्यक्ष टेलिफोनबाट प्राप्त भएका प्रश्नहरूलाई पनि हामी लिनेछौँ र यहाँहरूले आफ्ना प्रश्नहरू राख्नका लागि यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ र जन्ममिति, जन्म समय र जन्मस्थानका साथै यहाँहरूले आफूले जान्न खोजेका, जान्न चाहेका व्यापार, व्यवसाय, रोजगार, अध्ययन, अध्यापन लगायतका विषयहरूमा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यसका साथै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, कार्यक्रमलाई विलम्ब नगरिकन उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 16 गते शुक्रबार, चन्द्रमाका आधारमा चैत्र कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ भने नक्षत्रमा विशाखा नक्षत्र रहेको छ। त्यस्तै गरेर योगमा वज्रयोग रहनेछ भने करणमा बालवकरण 5 बजेर साँझ 5 बजेर 35 मिनटसम्म, तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज तुला राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5 बजेर 59 मिनटमा भएको छ भने सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा हुनेछ। त्यस्तै गरेर आज 29 मार्च 2024, यो त रह्यो आजको पञ्चाङ्ग। दर्शकवृन्द, ज्योतिषशास्त्रले भाग्यको बारेमा व्याख्या गर्छ। कर्म र भाग्यलाई ज्योतिषशास्त्रको माध्यमबाट हामीले तुलनात्मक अध्ययन गर्न सक्छौँ भने 100मा 50% कर्मले लिन्छ भने 50% या 25% ज्योतिषशास्त्रले लिन्छ, 25% त्यसमा आफ्नो इच्छा शक्ति र लगनशीलताले लिने गर्दछ। यिनै विषयहरूलाई जोडेर जीवनलाई या कर्मलाई कसरी सत्मार्गमा या सत्कर्ममा लाने, लगाउने, प्रेरित गर्ने भन्ने कार्य भनेको यसले ज्योतिषले यी कुराहरूलाई उठान गर्छ र त्यो ऊर्जा मानवभित्र भरिदिने काम ज्योतिषशास्त्रले गर्छ। पूर्वीय सभ्यतालाई, हाम्रो संस्कार संस्कृति परम्परालाई पनि यसले एउटा उजागर गरिरहेको छ, स्थापित गरिरहेको छ भने समाजमा धर्म संस्कृति परम्पराको यसले जगेर्ना पनि गरेको छ। 1 करोड 95 लाख वर्ष पूर्वबाट हाम्रो ज्योतिषशास्त्र या पूर्वीय सभ्यता, पूर्वीय दर्शनको इतिहास पाउँछौँ हामीले, जसले गर्दा मानवलाई परोपकारी बनाएको छ, सद्गुणी बनाएको छ, सर्वश्रेष्ठ बनाएको छ प्राणी मध्यमा। हामीले आफ्नो मात्र शान्ति चाहँदैनौँ। हाम्रो संस्कार संस्कृति र परम्परा धर्मशास्त्रले आफ्नो मात्र शान्ति चाहँदैन, वृद्धि चाहँदैन। यसले त अन्तरिक्षमा पनि शान्ति होस् भन्ने कामना गर्दछ, पृथ्वीमा शान्ति होस्, शान्तिमाथि पनि शान्ति होस्। यति खुल्ला शास्त्र छ पूर्वीय सभ्यता, पूर्वीय दर्शन, हाम्रो संस्कृति, संस्कार र परम्परा। नितान्त यो वैज्ञानिक पनि छ, प्रयोगको विधिको प्रतीक्षामा छ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा। वा हामी छिमेकीलाई सदैव सम्मान गर्ने गर्छौँ, हाम्रो संस्कारले हामीलाई त्यही सिकाएको छ।
भलै छिमेकीले हामीप्रति हेर्ने दृष्टिकोण फरक हुन सक्ला, हो केही सुधारका पक्षहरू पाटाहरू अवश्य छन्, तिनलाई समय अनुकूल परिवर्तन भने गर्न आवश्यक छ विद्वान गुरुवर्गहरूले। के के कुराहरू छन् त? कुनै पनि कुरा अहिले जस्तो कस्ता कुराहरू हामीले परिवर्तन गर्न पर्ने छ भने तपाई हामीले हाम्रा वरपर रहेको अवस्थामा या संस्कारमा विचार गर्ने गर्दछौँ। हो, त्यसमा वैज्ञानिकता छ, त्यसको प्रयोगको आवश्यकता छ, त्यसले प्रयोगको प्रतीक्षा गरिरहेको छ, नवीन व्याख्याको प्रतीक्षा गरिरहेको छ। नङ काट्नेदेखि लिएर सेभिङ गर्ने सम्मका कर्महरू कुन दिन कुन बार नगर्ने, कुन कस्ता बारहरूमा गर्ने, यस्ता कुराहरू छन् जो हामीले केही परिवर्तन गर्न आवश्यक छ। तर परिवर्तन गर्न आवश्यकता छ भन्दैमा संस्कार भने बिगार्न चाहिँ पाइँदैन। दर्शकवृन्द, तपाई हाम्रो भाग्य भनेको नवम भाव हो। कुण्डलीका आधारमा, काल पुरुष चक्रका आधारमा हामीले विचार गर्ने, हामीले हेर्ने हो। ज्योतिषशास्त्रका अनुसार हामीले त्यसलाई जान्ने हो भने भाग्य भाव भनेको हाम्रो भाग्यलाई दर्शाउँछ। कस्ता कर्महरू गरियो भने ज्योतिषका आधारमा कर्म विभाजन हुन्छ, कस्ता कर्महरू गर्ने त, र त्यो कर्मप्रतिको लगाव, झुकाव र विश्वास कस्तो छ भनेर हामीले जान्ने हो भने भाग्येश भावमा जानुपर्ने हुन्छ, जो नवम भाव हो। त्यसका साथै कर्म के छ त, कर्मलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ, जो दशम भाव हो। लग्न हाम्रो शिरको अवस्था हो, चेतनाको अवस्था हो, जो पञ्चम भावसँग यसको प्रत्यक्ष सम्बन्ध रहन्छ। भावात भावमको सिद्धान्तका आधारमा भावत भावमको सिद्धान्त प्रत्येक ग्रहको या कुण्डलीको अवस्थामा लागू हुने गर्दछ। तपाई हामीले आफ्नो कुण्डलीमा पनि देख्ने गरेका छौँ, कुनै भाव खाली छ, कुनै भावमा 4 ग्रहको योग बनेको छ, कुनै ग्रह भावमा 5 ग्रहको योग बनेको छ, कुनै भावमा 2 ग्रहको योग बनेको छ, कुनै भावमा ग्रहै छैनन् भने भावाधिपति कुन ग्रह छ, कुन भावमा छ त, र परस्पर दृष्टि छ कि छैन। पश्यन्ती सप्तमम सर्वे शनि जीव कुजा पुनः भन्ने सिद्धान्त त्यहाँ लागू भएको छ कि छैन, त्यो लागू गर्नुपर्ने हुन्छ। यदि ग्रहको दृष्टि छ, यदि त्यो पनि भएन भने पादैक दृष्टि दशमे तृतीय भन्ने हाम्रो सिद्धान्त पनि लागू हुन्छ र भावत भावमको सिद्धान्त पनि लागू हुन्छ। र तपाई हामीले कर्मलाई प्रधान मानेर यदि कुण्डली व्याख्या विश्लेषण गर्ने हो भने दशम भावलाई हामीले लग्न मानेर हेर्न सक्छौँ, किनकि त्यो कर्मेश कुण्डली बन्न जान्छ, कर्म प्रधान हुन्छ त्यो कुण्डली। दशम भावलाई हामीले लग्न मानेर हेर्ने हो भने, पितृलाई लग्न मानेर हेर्ने हो भने दशम भाव भनेको पितासँगको प्रत्यक्ष सम्बन्ध पनि हुन्छ। दशम भावले त्यो सङ्केत गरिरहेको हुन्छ पिता र पुत्रको या पिता र सन्तानको अवस्था या कस्तो रहन्छ त पञ्चम र दशम भावले बताउँछ त्यो। त्यस्तै गरेर चतुर्थ भाव जीवनमा भौतिक सुख सुविधाको अवस्था के रहन्छ भनेर तपाईँ हामीले कुण्डली र ग्रह गोचरको बारेमा भन्ने हो भने चतुर्थ भावलाई हामीले लिनुपर्ने हुन्छ, जो सुखेश पनि हो, मातृभाव पनि मानिन्छ, सुखस्थान पनि भनिन्छ, गणेशको स्थान पनि भनिन्छ केन्द्रलाई। त्यति मात्र नभएर हाम्रो धनको आवागमनको अवस्था या सञ्चित धनको अवस्था, धन क्षतिको अवस्था हेर्ने भने द्वितीयसलाई हामीले लग्न मानेर हेर्न सक्छौँ। धनभावलाई लग्न मानेर हेर्दै गर्दा त्यसको भावात भावमको सिद्धान्त पनि त्यहाँ लागू हुन्छ, भाग्यसको स्थान पनि लागू हुन्छ। मानवको स्वभाव किन परिवर्तन हुन्छ त ग्रह दशाको परिवर्तनका साथसाथै भने ग्रहले त्यही अनुरूपको स्वभावमा परिवर्तन गराइदिन्छ, ऊर्जामा परिवर्तन गराइदिन्छ। कुनै ग्रहको दशामा विशेष प्रकारको ऊर्जा प्राप्त हुन्छ, जोस जाँगर प्राप्ति हुन्छ या वृद्धि हुन्छ भने कुनै ग्रहको दशामा आलस्यता किन वृद्धि हुन्छ त? ग्रहले पनि मानव शरीरमा हुने ऊर्जाको नियन्त्रण गरिरहेका हुन्छन् भन्ने हाम्रो ज्योतिषीय विश्वास छ, शास्त्रीय विश्वास छ, शास्त्रीय प्रमाणहरू छन्।
मानव शरीरलाई रोगसँग या ग्रह दशालाई रोगसँग तुलना गरेर हेर्ने हो भने हामीले आयुर्वेद या भैषज्य रत्नावली भन्ने नामक ग्रन्थ हेर्नुपर्ने हुन्छ। त्यसमा ज्योतिष र औषधीय उपचारको पद्धतिलाई राखिएको छ। कुन ग्रहको दशामा कस्ता कस्ता औषधीय गुण भएका वनस्पतिको प्रयोगको माध्यमबाट ग्रहबाट प्राप्त भएका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ, निवारण गर्न सकिन्छ। ग्रहबाट त्यति मात्र नभएर तपाईँ हाम्रो शरीरमा उत्पन्न हुने चलायमान हुने जुन भनिन्छ ऊर्जा, त्यति मात्र नभएर चेतना, मनको अवस्थामा पनि यसले प्रभाव पार्ने गर्दछ। हार्मोनमा पनि यसले प्रभाव पार्ने गर्दछ। कुनै बेलामा पित्त प्रकृतिका समस्याहरू बढी रूपमा देखा पर्ने हुन्छन् भने कफ प्रकृतिका समस्याहरू पनि देखा पर्न सक्छन् शरीरमा, स्वास्थ्यमा। तसर्थ सदैव प्रातःकालीन समयमा साधनाको समयमा मन्त्रोच्चारण गरिन्छ। आकारका साथै निराकारको पनि आराधना उपासना गरिन्छ। प्रकृतिमा शान्ति छाओस्, परोपकारको भावना वृद्धि होस् भन्ने कामनाका साथ प्रातःकालीन समयमा हामीले नित्य जप, ध्यान, योग गर्ने गर्दछौँ। परोपकार पुण्याय पापाय परपीडनम भन्ने भाव जागृत होस् भन्ने हाम्रो शास्त्रको मान्यता हो। केवल मै खाउँ मै लाउँ सुख सयले वा मोज मगरौँ, यो भावलाई कदैव आत्मसात गर्दैन। सदैव यसको विरुद्धमा या प्रतिपक्षमा भन्नुहोस् या प्रत्युत्तरमा शास्त्रले परोपकार पुण्याय पापाय परपीडनम, यदि मै खाउँ मै लाउँको अवस्था आयो भने के भन्छ त? अति तृष्णा न कर्तव्या तृष्णां नैव परित्यजेत अति तृष्णा विभूतस्य शिखा भवति मस्तके। दर्शकवृन्द, अति तृष्णा, धेरै तृष्णा जागृत भयो भने पनि तृष्णा नै नहुनु होइन, इच्छा शक्ति नहुनु होइन, इच्छा शक्ति हुनुपर्छ, तर कति हुने त इच्छा शक्ति, कतिसम्मलाई सीमित मान्छ त इच्छा शक्ति प्राप्तिका स्रोतहरूमा? त्यो एउटा मात्राहरू छन् जतिले आफ्नो आवश्यकता पुरा हुन्छ, दैनिकी पुरा हुन्छ, त्यतिको मात्र इच्छा राख्न आवश्यक छ। त्योभन्दा बढी इच्छा राखियो भने शिरमा हुने, शिरको मध्यभागमा हुने शिखा, जसलाई तपाईँ हाम्रो भाषामा चलन चल्तीको भाषामा टुप्पी भन्ने गर्छौँ नि, शिखा निधारमा आइपुग्छ। एकदम रोचक प्रसङ्ग छ यसमा पनि, अति तृष्णा न कर्तव्यमा। कुनै बेला तपाईहरू समक्ष एउटा सानो प्रसङ्ग राख्न चाहन्छु। कुनै समयमा जङ्गलको राजा भनेर चिन्ने सिंहले, वृद्ध अवस्थामा रहेको सिंहले आफ्नो शिकार गर्ने क्षमता क्रमिक रूपमा कम गएर हुँदै गएको उसले महसुस गर्छ र कुनै व्याधाद्वारा वध गरिएको अन्य जनावरको शिकार गर्ने अवसर त्यसले प्राप्त गर्छ र उसले यो शिकारलाई या यो भोजनलाई मैले कहाँबाट सुरु गर्दा जति सकेसम्म लामो समयसम्म आफ्नो जीवन धानेर राख्न सक्छु भन्ने उसमा एउटा चिन्ता या चेतना वृद्धि हुन्छ। र जुन धनुबाणले वध गरेको थियो त्यो जङ्गलको अन्य जन्तुलाई त्यो वध या त्यो शिकारीले भेद गरेको धनुबाणको तापले पुनः जनावरले शिकारीको लागि पनि वध गर्छ र त्यो अवस्था देखिरहेको हुन्छ जङ्गलको राजा सिंहले। त्यो देख्दै गर्दा जुन धनुबाणको हाम्रो भनिन्छ त्यो डोरीमा लागेको आहारबाट उसले सुरु गर्छ खानालाई या भोजन गर्नलाई। त्यो गर्दै जाँदा धनु धनु खण्डित भएर या भाँचिएर उसको मुखमा छिरेर निधारबाट निस्किन्छ। त्यो किनकि त्यसले अति तृष्णा गर्यो नि, धेरै लोभ गर्यो। यसकै दृष्टान्त यहाँहरू समक्ष राख्न खोजेको। जति त्यस हामीलाई सिकाउने संस्कारले या संस्कृति या धर्मशास्त्र परम्पराले सिकाउने विचार विषयहरू पनि यिनै हुन्। परोपकारका भावनाहरूलाई वृद्धि गराउँछ यसले, आत्मसन्तुष्टिलाई वृद्धि गराउँछ। यदि तपाईँ हाम्रो जीवनमा जति नै सफलता हासिल होस्, भौतिक सुख सुविधामा जति उच्चाइ प्राप्ति भए तापनि तपाईँ हामीभित्र एउटा आत्मिक सन्तुष्टि, आध्यात्मिक सन्तुष्टि भएन भने त्यसले त्यो हाम्रो सफलता कुनै महत्त्व राख्दैन। त्यो सफलता सदैव हाम्रो चिन्ताको कारक बन्छ। त्यो सफलता कसरी यथावत रूपमा राखिराख्ने, त्यो सफलताबाट तल आउन पनि भएन, सकेसम्म माथि जान पर्यो। त्यो चेतनाहरू, त्यो इच्छा शक्तिहरू वृद्धि भइरहेका हुन्छन्। त्यसका लागि आध्यात्मिक सन्तुष्टिका लागि अध्यात्मले भनेको छ, नित्य कर्म गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, जप गर्नुहोस्, पितृलाई स्मरण गरौँ। त्यसले मात्र हामीलाई आध्यात्मिक सन्तुष्टि दिने गर्छ। दर्शकवृन्द, यहाँहरू समक्ष आज म एउटा योगको बारेमा चर्चा गर्न चाहन्छु र मसँग इमेलहरू पनि प्राप्त भइरहेका छन् र इमेल पनि समयले भ्याएसम्म राख्नेछु। त्यसको साथमा यहाँहरूको प्रत्यक्ष सहभागितालाई पनि हामी लिनेछौँ। नीचभङ्ग राजयोग, नीच अवस्थामा पनि राजयोग प्राप्ति हुन्छ ग्रह गोचरको अवस्थामा या ग्रह गोचरको दृष्टिबाट या ग्रह गोचरले दिने फल नीच अवस्थामा पनि भङ्ग गरिदिन्छ र राजयोग प्रदान गर्छ। कस्तो अवस्थामा भने यदि जातकको या कुण्डलीमा नवग्रहमध्ये कुनै पनि ग्रह नीच राशिमा छ, जस्तो सूर्य ग्रह हेर्ने हो भने नीच भनेको तुलामा हुने गर्दछ। कार्तिकको जन्ममा तपाईँ हामीले के विचार गर्न सक्छौँ भने कार्तिक महिनाको यदि जन्म छ भने मानौ तपाईँ हाम्रो कुण्डलीमा सूर्य नीच भएर बसेको हुन्छ। उदाहरणका लागि यहाँहरू समक्ष राख्न चाहे, यदि कुण्डलीमा नवग्रहमध्ये कुनै पनि ग्रहहरू नीच राशिमा छ र त्यो त्रिक स्थानमा छ भने, त्रिक स्थान भनेको 6, 8 र 12औं स्थानलाई त्रिक स्थान भनिन्छ। छैठौं शत्रुको भाव, आठौं आयुको भाव, रोगको भाव भने द्वादश पनि खर्चका साथसाथै स्वास्थ्यको भाव हो। यदि उक्त स्थानमा छ भने यसले पनि नीच भङ्ग राजयोग गराउँछ, यो राजयोग दिने गर्दछ। ज्योतिषशास्त्रमा भनिएको योगहरूमध्येको नीचभङ्ग राजयोग नीचका साथमा त्रिक स्थानमा रह्यो भने यदि नवग्रह मध्येका कुनै पनि ग्रहहरू आगामी समयमा या आगामी दिनमा नीच राशिमा जाँदैछन् र उक्त राशिको अधिपति, जस्तो बुझ्नका लागि सरल होस् भन्नलाई, यदि सूर्य ग्रह आगामी दिनमा नीच राशिमा जाँदैछ, जस्तो तुला राशिमा जाँदैछ, कार्तिकमा तुला राशि या तुला राशिमा सूर्य नीच हुन्छ या मेष राशिमा शनि नीच हुन्छ। यदि कुनै पनि ग्रह आगामी दिनमा नीच राशिमा जाँदैछ र उक्त राशि जुन राशिमा नीच, तुला राशिमा सूर्य नीच हुने भयो भनेपछि तुला राशिको राश्याधिपति के हो भने शुक्र हो। तसर्थ उक्त राशिको राशि अधिपति यदि केन्द्रमा छ, केन्द्र भनेको कुण्डलीको 1, 4, 7 र 10औं स्थान हो, उक्त स्थानमा छ, केन्द्रमा छ भने त्यसमा पनि नीचभङ्ग राजयोग प्राप्त हुन्छ। कुनै ग्रह नीच राशिमा जाँदैछ आगामी दिन, त्यो कसरी थाहा हुन्छ त भने ग्रह स्पष्टको माध्यमबाट त्यो कुराहरू थाहा हुन्छ। कतिौँ राशि समाप्त गरेर कतिौँ अंशमा यानि कि कतिौँ डिग्रीमा छ र आगामी वक्री मार्गीको अवस्थाका साथै आगामी राशिमा जाने कुन राशिमा जाँदैछ त? सदैव राशिमा भ्रमण गर्छन् ग्रहहरूले। र कुन राशिमा जाँदैछ? यदि नीच राशिमा जाँदैछ र त्यो राशिको राशि अधिपति केन्द्रमा छ भने पनि नीचभङ्ग राजयोग प्राप्ति हुन्छ। यदि कुनै ग्रह नीच भएर जन्मकुण्डलीमा छ, नीच राशि भएको छ, उक्त राशि नीच राशिमा र त्यो राशिको राशि अधिपति राशि स्वामी भनिन्छ ले आफ्नो पूर्ण दृष्टि सो नीच राशिमा राखेको छ भने पनि नीचभङ्ग राजयोग हुन्छ। कस्तो अवस्थामा? कुनै ग्रह नीचमा हुँदैछ, नीचमा जाँदैछ, आगामी दिन नीच राशिमा जाँदैछ, नीच राशिमै छ भनौँ, नीच राशिमा छ र त्यो राशिको अधिपतिले पूर्ण दृष्टि उक्त स्थानमा दिन्छ भने पनि नीचभङ्ग राजयोग हुन्छ। नीचभङ्ग राजयोग भनेको ग्रहको नीच अवस्थामा पनि, अशुभ अवस्थामा पनि राजयोग प्राप्त गर्नु हो। यी विषयहरूलाई ज्योतिषशास्त्रमा कुण्डली हेर्दै गर्दा यी राशिहरूलाई, यी विषयहरूलाई हामीले ध्यान नदिनाले पनि फल बताउँदाखेरि, कुण्डली हेर्दाखेरि र कसैको प्रश्नमा जिज्ञासा राख्दै गर्दाखेरि त्यसले पनि केही फलमा फरक पार्ने हुन्छ। र कुण्डलीमा यदि द्वादश भावमध्ये कुनै भावमा पनि ग्रह छैनन् या कुनै भावमा 2-3 ग्रहको योग बनिराखेको छ भने पनि यस्तो विषयहरू हामीले विचार गर्नुपर्ने हुन्छ। र ग्रहले सदैव महत्त्वपूर्ण कुरा, यो एकदमै ग्रहको दृष्टि लगायतका विषयमा विचार गर्ने हो भने हामीले चेसको गोटी या चेस खेल्ने गरेका छौँ अवश्य, त्यस्तै हो, एकबाट अर्कोको दृष्टि कहाँ परिरहेको हुन्छ सूक्ष्म रूपमा विचार गर्नुपर्ने हुन्छ। यदि ग्रहले सदैव दुईटा भावको फल दिने गर्छन् कुन अवस्थामा भने, यदि ग्रह कुनै पनि अवस्थामा या कुनै पनि राशिमा छन्, कुनै पनि भावमा छ भने त्यो भावको फल पनि दिने भयो र त्यसको साथै आफ्नो राशिको भावको, आफ्नो राशिको पनि फल दिने भयो। राशि कुन भावमा छ, जस्तै हामीले मानौँ उदाहरणका लागि यदि वैशाखको जन्म छ भने अवश्य मेषमा सूर्य र लग्न पनि मेष हुन सक्छ। मेषमा सूर्य लग्नमा सूर्य छ भने त्यो लग्नको त फल दियो दियो र पञ्चम स्थानको अधिपति पनि मानिन्छ, पाँचौं राशि या सिंह राशिको अधिपति पनि सूर्य ग्रह हो, तसर्थ उक्त भावको पनि फल दिने भयो। सदैव दुई भावको फल दिन्छ, तर दृष्टिगत सम्बन्धहरूमा भने सप्तम स्थानमा पूर्ण दृष्टि राख्ने गर्दछन् ग्रहहरूले। आफू बसेको स्थानबाट सप्तम स्थान, सप्तम भाव भनेको पूर्ण पूर्ण दृष्टिको भाव हो। सप्तम भाव सामुन्नेको दृष्टि हो, त्यो वक्र दृष्टिहरू पनि हुन्छन् ग्रहका, तर पूर्ण दृष्टि भनेको सामुन्ने अगाडि बसेको व्यक्तिले जस्तो सामुन्नेको पूर्ण दृष्टि राख्छ, सोही प्रकारले ग्रहले पनि आफू बसेको स्थानबाट पूर्ण दृष्टि सप्तम भावमा दिने गर्दछन्। सप्तम भावमा पूर्ण दृष्टि त रहन्छ, त्यसका साथै अन्य भावहरू पनि या अन्य ग्रहले त्योभन्दा इतरका भावहरूलाई पनि पूर्ण दृष्टि राख्ने गर्दछन्। शनि भयो, बृहस्पति भयो, मङ्गल ग्रह भए, यी तीन ग्रहले अन्य भावमा पनि 4, 8, 5, 9 र दशम भावमा पनि पूर्ण दृष्टि दिने गर्दछन्। ग्रहको दशा परिवर्तनका साथसाथै स्वभाव, मानवको स्वभावमा, चेतनामा पनि परिवर्तन आउँछ। जस्तो नवम भाग्येश भावको ग्रह यदि शुभ ग्रह बृहस्पति छ भने त्यस्ता व्यक्तिहरू अध्यात्मप्रति, संस्कार संस्कृतिप्रति विशेष रुचि राख्ने हुन्छन्। लग्नमा शुभ ग्रह छ भने या लग्नमा अशुभ ग्रह भए पनि यदि मङ्गल, सूर्य जस्ता ग्रहहरू छन् भने यसले पराक्रमी बनाउँछ, साहसी बनाउँछ। त्यहाँ पनि स्वभावमा फरक भयो। त्यही मङ्गलले साहसी र पराक्रमी बनाइरहेको छ भने मनको कारक चन्द्रमाले के भन्छ भने आत्मबल कमजोर बनाइरहेको हुन्छ, भावनामा निर्णय गराइरहेको हुन्छ। जन्म समयमा चन्द्रको अवस्था के छ त, त्यसलाई हेरेर व्यक्तिको मनको अवस्था बुझ्न सक्छौँ। मन कतिको चञ्चल छ, मन कतिको शान्त छ, यी भावहरू हामीले बुझ्न सक्छौँ। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
Thank you गुरु। म 12 पर्छ, म 12 कलैयाबाट।
यहाँको शुभ नाम?
मेरो आलोक चापागाई गुरु।
हजुर, आलोक सर, कसको बारेमा जानौँ?
म बाबुको बारेमा।
जन्ममिति?
2077 साल 8 महिना 2 गते
2 गते 8 महिना 2077 साल। समय कति हो सर?
बिहान 5:53 जाँदा चितवन भरतपुर है।
बिहान 5:53, चितवन भन्नुभयो नि त?
हजुर हजुर
तत्कालीन नारायणी 12 चितवन। हजुर, यहाँले दिनुभएको जन्ममिति 2077 साल मङ्सिर महिनाको 2 गते 5:53 AM।
हजुर
वृश्चिक राशि के हेर्ने हो?
हजुर
वृश्चिक राशि ज्येष्ठा नक्षत्रको तृतीय चरण, ईबाट नाम, यको ईबाट नाम, लग्न तुला, लग्नेश शुक्र, लग्नमा पूर्ण राजयोग कारक ग्रह देखिएको छ सर।
हजुर
यहाँको बाबुको कुण्डलीमा दुईटा राजयोग बनाइरहेका छन् दुई ग्रहले, एउटा शुक्रले बनाइरहेको छ, अर्को शनि ग्रहले पञ्चमहापुरुष योग बनाइरहेको छ, जसमा शश योग छ, मालव्य योग पनि छ, शुभकारक योग बनेको छ। त्यस्तै गरेर अब दशामा जाउँ र बृहस्पति अलिकति निच छ सर। बृहस्पति सुख स्थानमा अलि निच छ। कुनै कुराहरूको प्रयोग र सिद्ध भएका कुराहरू यस्ता व्यक्तिहरूलाई विश्वास दिलाउने हुन्छन्। जस्तो कुनै पनि कुराहरू साधना गरिसकेर त्यसको सिद्धतालाई चाहिँ विशेष यस्ता व्यक्तिहरूले ती कुराहरूमा ध्यान दिन्छन् र नयाँ खोज गर्नुपर्ने, नयाँ विषयहरूमा अनुसन्धान गराउँछ यस्ता व्यक्तिहरूलाई।
हजुर
र दशामा जाउँ, दशा पश्चात यहाँको प्रश्न लिनेछु। सर, यहाँको बाबुलाई हाल चलिरहेको दशा छ, बुधको अन्तरमा बृहस्पतिको दशा प्रारम्भ भएको छ भने प्रत्यन्तरमा शनिको दशा आगामी असार 16 गतेसम्म। सर प्रश्न के छन् सर?
हजुर हजुर गुरु, बाबुको पढाइ कस्तो होला गुरु? होइन, अनि यो बिरामी भइरहेको थियो क्या।
हजुर, शनि अलिक चिसोको समस्याहरू छ सर, अरू खास सङ्कटाको पनि दशा चलिरहेको रहेछ। सामान्य स्वास्थ्यमा असर हुन्छ तर त्यति धेरै नराम्रो भन्ने छैन, किनकि तर एउटा अर्को कुरा पनि छ है सर, यहाँको धनभावमा सूर्य र चन्द्र ग्रहण बनाइरहेको छ क्या, जसले गर्दा चन्द्रमाको अवस्थामा अरिष्ट योग देखिन्छ। तसर्थ यहाँले के गरिदिनु पर्यो भने बाबुको लागि ग्रह शान्तिका साथसाथै यो औँसी जनित, हुन त औँसी सकिएर द्वितीय प्रतिपदा पनि सकिएर द्वितीय तिथि प्रारम्भ भएको छ हुन चाहिँ, तर त्यसमा के बनाइरहेछ भने के यो चन्द्रमा र सूर्यको साथमा केतु ग्रहले ग्रहण योग पारेको छ, यसले स्वास्थ्यमा धनराशि खर्च गराउँछ।
गुरु यस्तो कि मैले विदेश एप्लाई गरिरहेको थिएँ कि, प्रोसेस गरिरहेको छु होइन।
हजुर,
के त यो बाबुको यो विदेश गएर पढ्ने योग देखिन्छ सानोमा?
बाबुको छ, वैदेशिक योगहरू छन्, नभएका होइनन्। वैदेशिक योगहरू विदेश स्थानान्तरण हुने, ठाउँ सर्ने योग चाहिँ छ, तर अहिलेलाई भने चाहिँ देखिएन सर। कहिले पछाडि सुरु हुन्छ भने हामी समयमै जाने हो भने असारको 13 गते पछाडि सुरु हुँदैछ।
कहिले सर? असार पछाडि।
हजुर, असारको 13 गते पछाडि, यो आउने असार महिनाको 13 गते पछाडिको समय भने शुभ समय प्रारम्भ हुन्छ। त्योभन्दा अगाडि पनि शुभ समय थियो। स्वास्थ्यमा यहाँले अलि सचेत हुनुपर्यो, शनि र सङ्कटाको स्वस्ति शान्ति गराइदिनु पर्यो सर।
अनि कहिलेसम्म छ सर गुरु यसको विदेशहरू पढ्ने त्यस्तो देखिँदैछ?
यो साउन असार 13 गते पछाडिको समय रहन्छ। अध्ययनका क्षेत्रहरूमा जानलाई यहाँले बाबुलाई लिएर जान खोज्नु भएको हो,
यस्तो मैले मेरो प्रोसेस गरिरहेको छु क्या, त्यो भएपछि भयो भने अब एक दुई वर्षमा सबै जाने भन्ने हिसाबले गुरु।
ठिक छ। यो पहाडी आउँछ, भ्रामरी शनि यो ग्रह दशा क्रमरूपमा आउँदै जान्छ, तर शुभ समय चाहिँ प्रारम्भ हुन्छ। दुईटा राजयोग परेका छन्, महत्त्वपूर्ण राजयोग, जसले गर्दा सामाजिक बनाउँछ यस्ता व्यक्तिहरूलाई, परोपकारी बनाउँछ, साधक पनि बनाउँछ, अध्यात्मका क्षेत्रबाट उन्नति प्रगति गराउने पनि बनाउँछ। लग्नमा सोग्री शुक्र भयो भने कृषि क्षेत्र भयो, ज्योतिषशास्त्रसँग सम्बन्धित क्षेत्रहरू भए अध्ययनका लागि पनि हुन्छ। यो आध्यात्मिक क्षेत्रमा हामीले हेर्ने हो भने त्यसका साथै इन्जिनियरिङ क्षेत्रहरू पनि शुभ बनाउँछ, ब्याङ्किङ क्षेत्रहरू सिए पढाउन सक्नुहुन्छ पछि गएर। माङ्गलिक हुनुहुन्छ, यहाँको बाबु माङ्गलिक भनेको विवाहको लागि चाहिने कुराहरू हुन्, हामीले विचार गर्ने कुराहरू हुन्। रोज
गुरु अनि बाबुको त्यो डिग्री त कमजोर छ नि त होइन, जस्तै शुक्रको भयो शनिको भयो क्या।
होइन सर, उच्च स्वगृह शुक्र, स्वगृह शुक्र छ, यहाँले त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। लग्नमा स्वगृह शुक्र छ, सुखस्थानमा स्वगृही शनि छ र निचको बृहस्पति भए तापनि कर्म क्षेत्रमा भने उच्च दृष्टि राखेको छ।
हजुर हजुर हजुर
अवस्था त यस्तो छ नि त कुण्डलीको ग्रह गोचरको।
हजुर हजुर
लग्नले स्वभाव र उसको नयाँ नयाँ कुराहरू चाहिँ खोज्नुपर्छ के, नयाँ कुराहरू जान्न पर्छ। घरमा पनि केही कुराहरू भत्काउने अनि फेरि बनाउने प्रयास गर्ने
हजुर हो, गर्छ गर्छ गुरु त्यो।
हो, यस्तो खालको प्रवृत्ति हुन्छ कि शुक्रले यस्तो खालको स्वभाव बनाइदिन्छ।
हजुर हजुर।
खोज तथा अनुसन्धानात्मक कार्यहरू पनि प्रति चाहिँ रुचि विशेष बढ्छ यस्ता व्यक्तिहरूको। र कर्म क्षेत्र हजुर
अनि गुरु बाबुको ग्रहले जस मलाई सपोर्ट गरिरहेको छ गुरु बिजनेसको काममा।
एकदमै सपोर्ट गरेको छ यहाँलाई। बाबुको ग्रहबाट हेर्दै गर्दा उच्चको दृष्टि राखेको छ पितृभावमा हो।
हजुर
आमाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू चाहिँ देखा पर्न सक्छन्, जो हो पित्त प्रकृतिका भए जन्डिस जस्तो हुनसक्छ होइन, नसा नाडी जोइनसँग सम्बन्धित समस्याहरू, चिसोको समस्याहरू, एलर्जीहरू, यस्तो समस्याहरू चाहिँ आमालाई देखा पर्न सक्छ।
देखिरहेको छु गुरु त्यो।
तर पिताको लागि भने सकारात्मक भावको वृद्धि छ, सपोर्ट छ, साथ सहयोग प्राप्त हुन्छ। ज्ञानको क्षेत्रमा उन्नति प्रगतिका क्षेत्रहरूमा पनि, स्थानान्तरणको क्षेत्रहरूमा यहाँले चालेका कार्यहरू पनि सफल बन्ने देखिएको छ बाबुको क्षेत्रबाट पनि। यहाँको छुट्टै अवस्था केही छ भने हामी अन्य समयमा पनि हेरौँला।
हस् गुरु, हस्
र एकदमै ग्रहको अवस्था राम्रो देखिएको भए तापनि यहाँले अहिलेलाई सङ्कटारा शनिको स्वस्ति शान्ति गराइदिनु होला।
हस् गुरु, हस् हस्, thank you Guru, हस् thank you.
हस्, धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष उपस्थित हुनेछु। दर्शकवृन्द, यहाँहरूका जिज्ञासा हामीलाई इमेलको माध्यमबाट पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpn@kmg.np.com.np। उक्त इमेलमा पनि यहाँले आफ्नो प्रश्नहरू पठाउन सक्नुहुन्छ। प्राप्त भइरहेका छन्, क्रमशः रूपमा हामी राख्दै जानेछौँ, लिँदै जानेछौँ यहाँका प्रश्नहरू। हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सत्यवती गेया त्रेतायाम च तपोवनी द्वापरे मुक्तिका नाम कलौ नेपालिका पुरी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो तपाईँ हाम्रो आफ्नै कार्यक्रम र ज्योतिषशास्त्रसँग सम्बन्धित कार्यक्रम पनि हो। तसर्थ हामी ज्योतिषशास्त्र र ग्रह गोचरका बारेमा नै कुरा गर्ने गर्दछौँ। दर्शकबिन, तपाईँ हामीले सुन्ने गरेका छौँ, गुरुहरूले भन्ने गर्नुभएको छ, बालारिष्ट योग छ नवजात शिशुको कुण्डलीमा, तसर्थ बालारिष्ट ग्रह दोष शान्ति गराउनु पर्ने हुन्छ। यो शब्द त तपाईँ हामीले सुन्ने गरेकै शब्दहरू हुन्। बालारिष्ट योग भनेको के हो? बालारिष्ट योग कस्तो अवस्थामा बन्ने गर्दछ ग्रह गोचरको दृष्टिकोणबाट, ज्योतिषशास्त्रको दृष्टिकोणबाट? बालारिष्ट योगले पार्ने समस्याहरू के के हुन् त? अरिष्ट भन्ने बित्तिकै अवश्य यसले अरिष्ट अशुभ कारकै फल दिने होला। शुभकारक योग भन्ने बित्तिकै शुभकारक फल दिने होला। बालारिष्ट योग भनेको के हो भन्नुहोला भने, बालारिष्ट योग भनेको बालक नवजात शिशुको जन्म पश्चातको समवर्षमा हुने स्वास्थ्यगत समस्याहरू हुन्। त्यसले दिने अरिष्ट योगले दिने फल त्यो कस्तो अवस्थामा बन्छ त? अरिष्ट योग कारक ग्रह कुन हो त? बुझ्नुपर्ने हामीले यहाँनिर छ। कारक ग्रह भनेको अरिष्टका लागि चन्द्रमालाई मानिन्छ। जन्मदा चन्द्रमाको अवस्था के छ त? चन्द्रमा आफ्नो स्वगृहीमा छ कि केन्द्रमा त्रिकोणमा छ कि या त्रिक स्थानमा छ या पणफर स्थानमा छ र साथमा अन्य अशुभ ग्रहहरूको दृष्टि छ कि छैन, त्यो कुराले अरिष्ट योगको या अरिष्ट योग जान्न सक्छौँ। यदि कुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा छ, त्रिक स्थानमा छ, अन्य अशुभ कारक ग्रहहरूको साथमा छ, जस्तो केतुको साथमा हो, राहुको साथमा हो या त्रिक स्थानमा ग्रहण योग पारिरहेको छ भने मान्नुहोस् तपाईँ हाम्रा नवजात शिशुलाई अरिष्ट योग देखा परेको हुन्छ। त्यसैलाई गुरुहरूले भन्ने गर्नुभएको छ बालारिष्ट योग देखिएको छ समवर्षमा या चन्द्रमाको दशा रहेको बेलामा या ग्रहण लगाइरहने ग्रह केतु राहु साथमा छन् भने यो अवस्थामा त्यो ग्रहको दशामा नवजात शिशुहरूलाई या बालबच्चाहरूको स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्ने हुन्छन्। तपाईँ हामीले उपचारको पद्धतिमा या उपचारमा अलिकति धनराशि खर्च गर्नुपर्ने हुन्छ, त्यसलाई नै अरिष्ट योग भनिएको। र विशेष गरेर अरिष्ट योगले पार्ने असर भनेको 6, 8 र 12 वर्षसम्म चाहिँ यसले अलिकति केही दुःख दिन्छ भनेर हाम्रो ज्योतिषीय विश्वास छ, ज्योतिषीय प्रमाणहरू छन्। ती कुरालाई चन्द्रमाको अवस्थालाई हामीले विचार गर्नुपर्ने हुन्छ अरिष्ट योग जान्नका लागि पनि। र के गर्ने त अब अरिष्ट योग शान्तिका धेरै विधिहरू छन्, धेरै विधानहरू छन्, धेरै सिद्धान्तहरू छन् जो खोज अनुसन्धान तथा प्रयोगबाट सिद्ध गरेर स्थापित गर्नुभएको छ हाम्रा अग्रज ऋषि महर्षि र गुरुवर्गहरूले। यसलाई ध्वनि विज्ञान पनि भनिन्छ। अरिष्ट शान्ति जुन हाम्रो यज्ञ पूजा पाठ हवन जप तर्पण मार्जन गर्छौँ, यसलाई ध्वनि विज्ञान पनि भनिन्छ। यो ध्वनिसँग सम्बन्ध राख्छ। यसले ऊर्जालाई ध्वनिको माध्यमबाट यसले मानवमा एउटा ऊर्जा भर्ने काम गर्छ, मानव शरीरमा ऊर्जा भर्ने काम गर्छ। तर ऊर्जा भर्दै गर्दा अशुभकारक या कुनै पनि ग्रहको नकारात्मक ग्रहको दशामा भने त्यसले नकारात्मक भाव वृद्धि र ऊर्जामा गडबड अवश्य गराउँछ। त्यसलाई हामीले सूक्ष्म रूपमा विचार गर्न सक्छौँ है। सूक्ष्म रूपमा विचार गर्नुपर्ने हुन्छ ती विषयहरूलाई, ती साधनाहरूलाई, ती प्रवृत्तिहरूलाई, ती कर्महरूलाई। सामान्य हाम्रो रोकावट र हामीले के भन्छौँ, जति मैले मेहनत कर्म गरे तापनि मेरो भाग्यमै छैन कि क्या हो, सफलता नै प्राप्त हुने हुँदैन भनेर हामी निराशतिर जान्छौँ। नैराश्यता हामीमा हाबी हुँदै आउँछ, जसले गर्दा अहिलेको समयमा स्वास्थ्यगत समस्याहरू देखा पर्छ, जो चन्द्रमाको कमजोर अवस्था देखा पर्छ, जसले गर्दा मनसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्छन्। अब ती के के होलान् त दर्शकबिन, मनसँग सम्बन्धित तपाईँ हामीले जानेकै छौँ। एन्जाइटी हुन सक्ला, डिप्रेसनको अवस्था हुन सक्ला। यो असफलताको प्राप्त हुने बित्तिकै धेरै सोच्ने र भावनाबाट सोच्ने व्यक्तिहरूलाई चाहिँ यो समस्या देखा पर्न सक्छ हो। तर त्यसको ध्वनि विज्ञानका आधारमा, शास्त्रीय मान्यताका आधारमा पनि यसको उपचार पद्धति छ। के गर्ने त? शिवजीको दर्शन गर्ने, ओम नमः शिवाय भन्ने मन्त्रको जप गर्न सकिन्छ या गायत्री मन्त्रको जप गर्ने, इष्ट देवताको आराधना उपासना गर्ने, मन्त्र श्रवण गर्ने, ध्वनि विज्ञानको आधारमा मन्त्रहरूले कार्य गर्छन्। तर हाम्रो बानी के छ भने, हो तपाईँ हाम्रो घरमा हामीले गुरुहरू बोलाएर ठुलो धनराशि पनि खर्च गरेका हुन्छौँ, त्यसमा आफन्त इष्ट मित्रहरू बोलाएका हुन्छौँ, जसलाई हाम्रो शुभ कर्ममा सामेल, हाम्रो खुसीको अवस्थामा अवसरमा हामीले सामेल गराउन चाहन्छौँ। तर तपाईँ हाम्रो अर्को के छ समस्या भने, गुरुहरू बोलाइन्छ, यज्ञका लागि तयार गरिएको हुन्छ, धेरै अगाडिदेखि नै त्यसको तयारीमा लागि हुन्छ, परिवारको सबैको आफन्त इष्टमित्रको साथ सहयोग लिएको हुन्छ र अन्तमा हामीले त्यो ध्वनि विज्ञानको सुरुवात गर्छौँ, जो यज्ञको माध्यमबाट हामीले सुरुवात गर्छौँ। तर त्यही यज्ञमा जतिखेर बसेर गुरुहरूले उच्चारण गर्नुभएका मन्त्रहरूलाई सूक्ष्म रूपमा हामीले श्रवण गर्नुपर्ने हुन्छ। त्यही समयमा हामी कि फोनमा व्यस्त हुन्छौँ कि आगन्तुक महानुभावहरूको स्वागतमा हामी व्यस्त हुन्छौँ, त्यो जिम्मा गुरुहरूलाई छोडिदिन्छौँ। गुरुहरू अगाडि पढिदिँदै गर्नुहोला। यहाँनिर पनि हामीले बुझ्नुपर्ने कुरा छ दर्शकवृन्द। त्यसो गर्दा तपाईँ हामीले जेको लागि त्यति समय छुट्याएका छौँ, आध्यात्मिक ऊर्जाका लागि हामीले समय छुट्याएका छौँ भने हो, आंशिक रूपमा त्यसले दिने फल त छँदैछ, तर तपाईँभित्र हुने ऊर्जाको सन्तुलन भावना या ऊर्जाको वृद्धिको भावबाट तपाईँले केही छुट्नुहुन्छ त्यो अवस्थामा। तसर्थ यदि घरमा यज्ञ गर्दै हुनुहुन्छ, पूजापाठ गर्दै हुनुहुन्छ, गुरुहरूलाई बोलाउनु भएको छ भने त्यो समयमा, त्यो मन्त्रोच्चारणको समयमा या त्यो पाठको समयमा हामीले एकदम ध्यान दिएर गुरुहरूले उच्चारण गर्नुभएका मन्त्रहरू भए त्यो ध्वनिहरूलाई हामीले सुन्ने र मनन गर्ने, त्यसले गर्दा नि तपाईँ हाम्रो शरीरमा भएको ऊर्जाको माध्यम जुन हामी भनेका छौँ मूलाधार चक्रबाट, या शास्त्रले भनेको छ मूलाधार चक्रबाट सहस्रसारसम्मका चक्रहरूमा र त्यसका साथै इडा, पिङ्गला र सुषुम्ना लगायतका 72,000 नाडीहरूमा त्यसले केही परिवर्तन अवश्य ल्याउँछ। त्यो भाव हुनु पर्यो। तर बसेको छ हामीले अन्त, हाम्रो ध्यान चाहिँ अन्त गइरहेको छ, या कार्य क्षेत्रमा गइरहेको छ या व्यापारको क्षेत्रमा गइरहेको छ। ओहो, आज मैले व्यापारलाई बन्द गरेँ या मेरो यति नोक्सानी भइरहेछ, या त्यतातिर ध्यान दिने होइन। जुन कर्ममा हामी लागेका छौँ त्यो कर्ममा, त्यो समयमा त्यही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
हेलो।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
स्वागत, नमस्ते।
कहाँबाट हुनुहुन्छ?
म यहाँ धुलिखेलबाट।
हजुर, यहाँको शुभ नाम?
मेरो कि नानीहरूको?
हजुरको नाम भनिदिनु होला।
मेरो शिवकुमार श्रेष्ठ।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
यो नातिको बारेमा।
जन्ममिति बताइदिनुहोस् त।
2056 साल
हजुर, 2056 साल
पुस 4 गते।
पौषको 4 गते भन्नुभयो,
हजुर,
2056। हजुर, समय कति हो?
2056 साल पौष 4 गते आइतबार दिउँसो 5 बजेर 36 मिनट जन्म।
हजुर हजुर, साँझको 5:36 हो?
हजुर
साँझको होइन त?
हजुर,
साँझको हो नि, पिएम होइन त जन्ममिति, जन्म समय? हजुर,
दिउँसो
जन्मस्थान कहाँ? धुलीखेलमै हो जन्मस्थान?
दिउँसोको 5 बजे 36 मिनट धुलिखेल हस्पिटल जन्म।
मेष राशि,
हजुर।
मेष राशि आउँछ यहाँको बाबुको। लुबाट नाम आउँछ, भरणी नक्षत्र द्वितीय चरण, लग्न वृष, लग्नेश शुक्र छैठौँ स्थानमा, त्यसका साथै द्वादश भावमा गजकेसरी योगका साथ शनि नीच भएर बसेको छ। स्वास्थ्यमा के छ बाबुको?
चस्मा त अहिले ठिकै छ, अहिले त पढ्दैछ।
हजुर हजुर, स्वास्थ्यमा केही आंशिक समस्याहरू, चिसोका समस्याहरू देखा पर्न सक्छ स्वास्थ्यमा है सामान्यतया। र अब अरू दशाको बारेमा यहाँलाई जानकारी गराउँछु, त्यो पछाडि अरू प्रश्नहरू लिनेछु। चन्द्रमाको अन्तरमा बुधको दशा चलिरहेको छ, शनिको दशा समाप्त भएर। त्यसको साथै केतुको दशा छ प्रत्यन्तरमा, केही आलस्यता भने वृद्धि हुन्छ भन्छ यसले, र अध्ययनको क्षेत्र पनि केही आलस्यता वृद्धि भएर जान्छ यो समयलाई। केतुको स्वस्ति शान्तिको आवश्यकता देखिएको छ, भाग्यस भावमा रहेको छ, तर भाग्यस्थानमा रहेको मङ्गलले पराक्रमी बनाउँछ। रोजगारको क्षेत्रमा, सुरक्षा क्षेत्रसँग सम्बन्धित भयो, प्रशासनिक क्षेत्रसँग सम्बन्धित भयो, यहाँले यहाँको बाबुलाई प्रयास गराउनु भयो भने त्यो क्षेत्रहरू सफल हुन्छ। अन्य प्रश्न के छन् सर?
उसको चाहिँ अब त्यो पढ्दैछ कि इन्जिनियर पढ्दैछ, अब त्यो उसको ऊ आएको छैन, कहिले पास हुन्छ कि हुँदैन त्यस्तो छ।
हजुर, होइन, यो जुन क्षेत्र पढ्दै हुन्छ त्यो क्षेत्र त राम्रो छ, अर्को त्योभन्दा इतरको क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र पनि राम्रो देखिएको छ, शुभ देखिएको छ। म्यानेजमेन्ट क्षेत्रहरू भए, रियल इस्टेटको क्षेत्र भयो, यहाँको बाबुलाई देखिएको शुभकारक क्षेत्र ती भयो भने भाग्य अलि कडा मेहनत र परिश्रम नगरी यहाँको बाबुलाई अलि सफलता प्राप्त हुन चाहिँ कठिन कठिन देखिएको छ। तर पनि जीवनमा उन्नति, प्रगति र भूमि जग्गा जमिन सम्बन्धित क्षेत्रबाट पनि लाभ मिल्नेछ। अहिलेलाई यहाँको नाति भन्नु भएन कि छोराको?
हजुर,
यो नातिको कि छोराको भन्नुभयो?
छोरा नाति।
नातिको। नातिलाई अहिलेलाई एउटा लसुनिया लगाइदिनु होला। लसुनिया भन्ने रत्न धारण गराइदिनुहोस्। लकेट लगाउन सक्नुहुन्छ या रिङ लगाउन सक्नुहुन्छ। दायाँ हातको बिचको औँलामा लगाउनु पर्ने हुन्छ शरीरको तौल अनुसार। यदि 50 किलोभन्दा माथि शरीरको तौल छ भने 5 भन्दा माथिको लगाउनु पर्ने हुन्छ। र दर्शकबिन, हामीले रत्न धारण गर्दै गर्दा कसरी तौल जान्ने त भने प्रत्येक 10 किलोमा 1 क्यारेटको हामीले हिसाब राख्यौँ भने त्यो अनुसार रत्न धारण गर्दा हुन्छ। र यहाँको नातिलाई लसुनिया धारण गराइदिनु पर्ने हुन्छ, जसलाई क्याटाई र वैदुर्य पनि भनिन्छ। त्यो रत्न दायाँ हातको बिचको औँलामा पञ्चधातुमा बनाउने, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने, आइतबार सूर्यलाई अर्घ दिनुहोला। र आमा बुवासँगको सम्बन्ध उत्तम रहनेछ भने बुवाको स्वास्थ्यमा पनि केही आंशिक नसा नाडी र चिसोको समस्याहरू देखा पर्ने हुन्छ। र भाग्य उत्तम रहेको छ। अहिलेलाई केतुको दशा चलिरहेको हुनाले भैरवका साथसाथै केतुको स्वस्ति शान्ति गरिदिनु पर्ने हुन्छ। यो भनेको अलिकति लामो समय चल्नेछ, तर पनि एक वर्षको समय यो देखिएको छ। अध्ययनको क्षेत्रमा यसले आलस्यता वृद्धि गराउँछ। कर्मको क्षेत्रमा पनि यसले केही आंशिक झुटा लालछनाहरू लगाइदिने हुन्छ। तसर्थ केतुको स्वस्ति शान्ति गराइदिनु होला।
अरू त्यो पढाइ सढाइ अब उसमा चाहिँ बिहा कहिले हुन्छ, सम्म हुन्छ?
विवाहको हामीले त लगन भनिदिने हो, शुभ लगन यो समयमा छ भनिदिने हो। यहाँको बाबुलाई शुभ लगन प्रारम्भ हुनेछ। 84देखि एउटा शुभ लगन प्राप्त हुनेछ भने अर्को त्योभन्दा अगाडिको लगन 2082 सालको मङ्सिर महिनाबाट 2084 सालको श्रावण महिनासम्म शुभ लगन देखिएको छ विवाहका लागि। र विवाहका लागि ब्याङ्किङ क्षेत्रमा कार्यरत या त्यो क्षेत्रसँग सम्बन्धित विषयको अध्ययन गरेका व्यक्ति देखिएको छ भने सर्वप्रथम पूर्व र त्यसको विकल्पमा पश्चिम दिशा शुभ हुनेछ विवाहका लागि। हजुर, के भन्दै हुनुहुन्थ्यो?
अनि बिहा बाहिर जाने पनि कुरा गर्छ कहिले कहिले के भन्छ।
विदेशको योग छ सर, वैदेशिक यात्राहरू हुन्छ, तर प्रयास गर्नुहोस् अहिलेलाई भनेको अहिले गए पनि त्यति सफलता हात चाहिँ लाग्दैन। अहिले तत्कालको लागि जो यहाँलाई बताइरहेको छु यो तत्कालको लागि श्रावण पछाडिको समय क्रमशः सुधार हुँदै चाहिँ जान्छ। त्योभन्दा पूर्व यहाँलाई जुन उपाय बताएको छु त्यो उपाय अवश्य गरिदिनु होला। र वैदेशिक क्षेत्र हुन्छ, यहाँको बाबुको विदेश क्षेत्रहरू उनमै गएर उन्नति आर्थिक लाभहरू प्राप्त हुन्छन्, तर अहिलेलाई अशुभकारक दशा चलेको छ। तसर्थ केतुको स्वस्ति शान्तिका साथसाथै भैरवको दर्शन र लसुनियाको धारण यति चाहिँ गर्नुपर्ने हुन्छ।
ए
हस् सर, धन्यवाद यहाँलाई। शिव सर, हामी यहाँसँग हजुर
केटुको के के चाहिन्छ? केटुको या पूजा गर्ने हुन्छ कि अरू बेसुटी गर्ने कि
हो त्यो गराइदिनुहुन्छ। गुरुसँग समन्वय गर्नुहोस् न, यहाँहरूसँग नजिकमै गुरु हुनुहुन्छ होला नि।
छन् त गुरुहरू।
गुरु हुनुहुन्छ भने गुरुलाई भन्नुहोला स्वस्ति शान्ति गराउँ, या घरको पनि स्वस्ति शान्ति हुन्छ यज्ञको माध्यमबाट। समय मिलाउनु होला, अग्निवास मिलाइदिनुहुन्छ गुरुले, शिववास मिलाइदिनुहुन्छ। त्यो किन मिलाइन्छ त ती विषयमा पनि हामी केही कार्यक्रममा यहाँहरू समक्ष चर्चा गर्नेछौँ र गुरुहरूलाई बोलाएर या गुरुहरूसँग सम्पर्क राखेर समन्वय गरेर यो कर्म गरिदिनु होला। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकबिन, यज्ञ भनेको मन्त्र उच्चारण ध्वनिको माध्यमबाटै हुन्छ र ध्वनिले नै उपचार हो। अहिलेको समयमा यो ध्वनिलाई नयाँ विधिबाट नयाँ प्रयोगबाट उपचार पद्धतिमा ल्याइएको त हामीले देख्न, पढ्न र सुन्न पाएकै छौँ। यसको प्रयोगको विधिमा केही परिवर्तनहरू भएका छन्, त्यो एउटा सकारात्मक पनि हो। ध्वनि विज्ञान यस्तो विज्ञान हो जो तपाईँ हामीमा त्यसले सकारात्मक भावको पनि वृद्धि गराउँछ, त्यस्तै गरेर नकारात्मक भावको पनि वृद्धि गराउँछ।
ध्वनिको माध्यमबाट नै तपाईँ हाम्रो वार्तालाप सफल भएको छ। यसले गर्दा यो ध्वनि विज्ञानलाई हामीले स्वास्थ्यगत रूपमा पनि हेऱ्यौँ भने उपचारको पद्धतिमा पनि यसलाई प्रयोग गर्न सक्छौँ, आध्यात्मिक ऊर्जा वृद्धिका लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। यसको सकारात्मक पाटोहरूलाई हामीले हेर्ने हो भने धेरै सकारात्मक पाटाहरू, पक्षहरू छन् ध्वनि विज्ञानको। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा यिनै विषयहरूलाई समेट्दै र यहाँहरू समक्ष आज हाम्रो इमेल लिएनौँ। इमेल हामीले सोमबारको कार्यक्रममा यहाँहरू समक्ष पुनः राख्नेछौँ। हस्तविज्ञानहरू, ज्योतिषका आयामहरूका बारेमा यहाँहरू समक्ष हामी चर्चा पनि गर्नेछौँ। र दर्शकवृन्द, केही यहाँहरूका सल्लाह र सुझावको पनि अपेक्षा राखेको छु कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूले हामीलाई सल्लाह सुझाव प्रेषितका लागि पुनः इमेल आइडी नोट गर्न सक्नुहुन्छ र उक्त इमेलमा यहाँहरूले प्रेषित गरिदिनु पर्ने हुन्छ। र हाम्रो इमेल आइडी रहेको छ यहाँहरूको जन्ममिति प्रेषितका लागि या सल्लाह सुझाव प्रेषितका लागि bhavishya.darpan@kmg.com.np, bhavishya.darpan@kmg.com.np। उक्त इमेलमा आफ्ना सल्लाह सुझावका साथसाथै जन्ममिति प्रेषित गर्नुहोला भन्दै कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्न चाहन्छु। र दर्शकवृन्द, आगामी आइतबार पुनः यहाँहरूको राशिफलका साथै हामी यही समयमा यही टेलिभिजनमा उपस्थित हुने नै छौँ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।